प्रसङ्ग मिलारेपाको। तिब्बती सन्तहरूमा सबभन्दा चर्चित नाम मध्येका एक हुन् मिलारेपा। उनको जन्म तिब्बतमै भएको थियो र सन् 1052, झन्डै 1000 वर्ष अगाडि जन्मेका थिए उनी धनाढ्य परिवारमा। तर उनको बुवाको देहावसान हुन्छ उनी 7 वर्ष पुग्दा नपुग्दै, र जति धन उनका बुवाले जोडेका थिए त्यो सबै धन सम्पत्ति चलाउने जिम्मा उनका काकाले पाएका थिए, किनकि बच्चा सानै थियो। तर काका काकी धन हातमा आइसकेपछि बहुत दुष्ट भइदिए अनि मिलारेपा र उनकी आमालाई दुर्व्यवहार गर्नेदेखि लिएर शोषण गर्नेदेखि लिएर अन्याय अत्याचार सबै सबै गरिरहे। यतिसम्म कि धनाढ्यको परिवार भएर पनि उनीहरूलाई खान लाउन समेत धौधौ भयो। यो पीडाले आमा, उनकी आमा मिलारेपाकी आमालाई भित्रैदेखि बदलाको भावना, आफूलाई दिएको यातना पीडा दर्दको बदला लिने भावनामा भित्रभित्रै उनी सल्किन्छ। अब गर्न के सकिन्छ? एउटा तरिका छ, थियो त्यो बेला। छोरा सानै छ, छोरालाई बोक्सी विद्या सिक्न पठाइदियो, यहाँको भाषामा या ब्ल्याक म्याजिक, हेक्स इङ्ग्लिसमा, विचक्राफ्ट, विभिन्न नाम छ। संसारभरि ब्ल्याक म्याजिकको प्रयोग हुन्छ, के अफ्रिका, के अमेरिका, के युरोप, के एसिया। यो कुरो तिब्बतको हो। त्यसकारण बच्चालाई सिधै ब्ल्याक म्याजिक सिकाउन पठाउँछिन् उनकी आमा। अब बच्चा बच्चै हो, जे पनि सिकिहाल्छ, किनकि बच्चालाई यो राम्रो यो नराम्रो भन्ने थाहा हुँदैन। किन? 8 वर्ष मुनिसम्म तर्क बुद्धि गणितले काम गर्दैन। 8 वर्ष मुनिसम्मका बालबालिकाहरू सबकन्सियस माइन्डमै बाँच्छन्। त्यसकारण त्यहाँ तर्क गर्ने क्षमता, लजिक गर्ने क्षमता उनीहरूसँग हुँदैन। जे सिकाइन्छ आँखा चिम्लेर सिक्ने हो। सिके उनले केही वर्ष लगाएर विद्या सिके र पारङ्गत पनि भए। अनि उद्देश्य थियो आफूलाई दुःख दिने काका काकी लगायत उनीहरूका आसे पासे सबैलाई बर्बाद गर्ने, एउटा उद्देश्य। नभन्दै मिलारेपाले आफ्नो तन्त्र मन्त्र, ब्ल्याक म्याजिक तन्त्र मन्त्रको बलले उनका काका काकीको घरमा भोज चलिरहेको बेलामा मन्त्र प्रहार गरे। परिणामस्वरूप भोज खान आएका 35 जनाको मृत्यु ठाउँका ठाउँ। त्यति मात्र होइन, जसले उनीहरूलाई दुःख दिएको महसुस भएको थियो आमालाई खास गरी, तिनीहरूको बाली नाली 1000 वर्ष अगाडिको कुरो, सबै मान्छे लगभग किसानै हुन्थ्यो, खाने जोहो गर्ने भनेकै किसानी हो। त्यो बाली नाली तन्त्र मन्त्रबाट नष्ट गर्ने। त्यसपछि बल्ल कलेजेको ठण्डक पहुँच गयो, यानि उनीहरूको मन शान्त, खास गरी आमा। तर मिलारेपा अहिले जवान हुँदै थियो, किशोरबाट जवान, अर्थात् उनको बुद्धि चल्न थालिसकेको थियो र उनलाई पछि आफूले गरेको यो काम कति पनि मन परेन। मैले बहुत गल्ती गरेँ, फेरि 35 जना मान्छे एकजना होइन, ठाडै मार कतिको बाली नाली ध्वस्त पारिदिए त्यही आफ्नो साधनाको ब्ल्याक म्याजिकको बल। यो मैले ठिक गरिनँ। उनको बुझाइ परिपक्व हुँदै गएपछि यो बुझाइले उनलाई भित्रभित्रै खान थाल्यो, पीडा दिन थाल्यो। त्यसपछि मिलारेपा आमाको सहमतिमा, सहयोगमा अब आध्यात्मिक गुरु खोज्नु पर्यो, जसले शान्तिको कुरा गर्छ, जसले मुक्तिको कुरा गर्छ, जसले ज्ञान र ध्यानको कुरा गर्छ, त्यस्तो गुरु मैले खोज्नुपर्छ, नत्र मेरो यो मनको अशान्ति अब कहिल्यै नहट्ने भयो। दाग त बस्यो नि कि मैले धेरैलाई मारेँ, धेरैलाई दुःख दिएँ भन्ने यो दाग, यो त मेटाउनु पर्यो। यसै क्रममा उनले एउटा गुरु भेटाए र त्यो गुरुले विभिन्न किसिमका साधना पनि सिकाए, उपदेश पनि दिए। तर त्यो गुरुको उपदेश साधनाले मिलारेपालाई खासै केही फरक परेन, किनकि उनले खोजेको सिधै मुक्ति हो, इन्लाइटनमेन्ट हो, ट्रान्सफर्मेसन हो। अब यो गुरुले सिकाउने भनेको सामान्य कुराहरू सिकाउने हो, हेल्थी रहने, अलि ह्याप्पी हुने, अलि मनलाई धार्मिक बनाउने। र एक दिन गुरुले भने, तिम्रो उद्देश्य अनुरूप मैले तिमीलाई ज्ञान दिन सक्दिनँ, तर मैले एउटा गुरु चिन्छु जसले तिम्रो समस्यालाई समाधान गर्न सक्छ, मैले सक्दिनँ। जाऊ पहाडमा चढ, डाँडामा, त्यहाँ एकजना महान गुरु, हाम्रो युगकै महान गुरु बस्नुहुन्छ, उनको नाम हो मार्पा। के अरे? मार्पा। तिमीले मार्पा गुरु कहाँ जानुपर्छ र मैले त तिमीलाई सहयोग गर्नै सक्दिनँ, उनले तिमीलाई सहयोग गर्न सक्छ, यसमा म ढुक्क छु। गए, गुरु खोज्दै खोज्दै गए, डाँडामा माथि पुगे। यसरी हेर्छन्, एकजना अधवैँसे मान्छे हलो जोतिरहेको देख्छन्। अनि उनलाई गएर सोध्छन्, यहाँ महागुरु मार्पा कहाँ बस्नुहुन्छ भने मुसुक्क हाँसेर भने, मै त हो। Can you imagine? अहिले हलो जोतिरहेको मै त हो, भन के चाहियो? ओहो, अष्टाङ्ग दण्डवत गरे र वन्दना गर्दै भने, गुरुवर हजुरलाई नै खोज्दै आएको, मलाई अरू केही चाहिँदैन, मुक्ति भयो, त्यो मुक्तिको बाटो हजुरले नै देखाउन सक्नुहुन्छ। अनि गुरुले यसरी तलदेखि माथि हेरे, ठिक छ, अब तिमी यत्रो डाँडामाथि आयो जहाँ बस्ती नै लगभग शून्य छ, एकाध घर छन्, तिमीले खानु पनि पर्यो र मैले तिमीलाई सिकाइदिनु पनि पर्यो, ज्ञान पनि दिनु पर्यो, दीक्षा शिक्षा दिनु पर्यो। अब तिमीसँग चोइस छ दुईवटामा, कि मसँग बस, म खाना पनि दिन्छु, वस्त्र पनि दिन्छु, सबै दिन्छु, तर म सिकाउँदिनँ तिमीलाई केही पनि। कि मसँग सिक्ने हो भने सिकाउने पनि खाना पनि मैले दिन सक्छु। के खाना रोज, के सिकाइ रोज, यसरी सोध्छ, दुविधामा पर्छ। किनकि नखाइकन कसरी साधना गर्ने, अनि साधना नगरिकन खाने मात्रै हो भने यहाँ किन आउने, अलमलमा यसरी सोचे। अब गुरुले दिनुभएको चोइसमा नाइ नास्ति गर्ने कुरा आउँदैन, यसरी सोचे, हुन्छ मलाई ज्ञान दिइबक्सोस्, भोजन त म तल 2 घन्टा तल गएर गाउँ छ, त्यो गाउँमा गएर मागेर भोजन प्राप्त गर्छु, तर ज्ञान त तलबाट आउँदैन। त्यसकारण म हरेक दिन 2 घन्टा डाँडा चढ्छु, 2 घन्टा झर्छु, हजुरको सेवा पनि गर्छु र मलाई ज्ञान दिइबक्सोस्। हुन्छ, गुरु खुसी भयो। अब गुरुको परीक्षा हेर्नुहोस्, गुरुको परीक्षा। ठिक छ, म तिमीलाई ज्ञान दिन्छु उचित समयमा। हवस् गुरुदेव। अब मैले के गर्नु पर्यो? पहिलो काम, ज्ञान भनेको दीक्षापछि मात्रै हुन्छ, त्योभन्दा अगाडि दिएको ज्ञान भनेको त्यो धागो नभएको फुल जस्तै हुन्छ। धेरै फुल त हुन्छ, तर धागो भएन भने सबै फुल चाहिँ एकैचोटि समाउन सकिँदैन। तर धागो सहितको भयो भने के हुन्छ, एउटा फुल समात्यो भने सबै फुल जोडिन्छ। त्यसकारण ज्ञान त जहाँबाट जसबाट सिके पनि हुन्छ, पाइन्छ, तर दीक्षा भएन भने साधकको लागि सिकेका जति सबै कुराहरू अगाडिको सिक्दै जान्छ, पछाडिको बिर्सिँदै जाने हुन्छ। त्यो सबैलाई जोड्नको लागि धागो चाहिन्छ फुललाई। त्यस्तै साधकलाई दीक्षाको आवश्यकता पर्छ। अतः म तिमीलाई दीक्षा उचित समयमा दिन्छु, तर दीक्षाभन्दा अगाडि परीक्षा छ। परीक्षा के त? जाऊ ऊ पल्लो डाँडामाथि जाने, त्यहाँ ढुङ्गा जोड्दै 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 टावर बनाउने। त्यो पनि एक तल्ला दुई तल्ला होइन, 9 तल्ला। Can imagine it? ढुङ्गा बटुल्दै जाने, 9 तल्लाको टावर बनाउने। अनि त्यसमा तिमीले अरूको सहयोग लिन पाउँदैन। माटो मुछ्ने पनि तिमीले नै, ढुङ्गा खोज्ने पनि तिमीले नै, चढाउने पनि तिमीले नै। र यो 9 तल्ले टावर जुन दिनमा बन्छ त्यही दिनमा तिमी दीक्षाको लागि योग्य हुन्छौ। त्योभन्दा पहिला तिमी दीक्षाको लागि योग्य छँदैछ। अब त्यो कुरा शिष्यलाई मरे नै थाहा हुँदैन, म योग्य छु कि छैन। ऊ त उत्सुक हुन्छ।
मलाई चाहियो चाहियो भन्ने हुन्छ। जसरी सानो बच्चालाई, साना बच्चा नानीहरूलाई त्यो बजारमा छोडिदियो भने 2 वर्ष 3 वर्षको बच्चा त भाग्छ नि यता उता उता, ऊ कहाँ जानुहुन्छ पनि थाहा हुँदैन, कहाँ जानु हुँदैन पनि थाहा हुँदैन, ऊ हराइरहेको हुन्छ। आमालाई पो थाहा, बाउलाई पो थाहा, यो बच्चालाई यसरी छोड्यो भने ऊ हराउँछ भन्ने। अनि त्यो हराउनेलाई थाहा हुँदैन ऊ हराउँछ भनेर। त्यसकारण बच्चाले त एक्लै हिँड्ने, कुद्ने, यताउता जाने, चुलबुल गर्ने, जिद्दी गर्छन् बच्चाहरूले। त्यस्तै साधक पनि त्यही बच्चा जस्तो हुन्छ, ऊ जिद्दी कसेर बस्छ। त्यो जिद्दी कस्नु नै उनको अयोग्यता हो। Can you imagine it? योग्य साधकले जिद्दी नै गर्दैन। गुरुले हुँदैन भनेपछि सक्यो, उनले बुझ्छ म योग्य छु। अयोग्य साधकले किन हुँदैन, गर्छु, यो उनको तीव्र जिद्दीपन छ नि, त्यही उनको अयोग्यता। त्यो कुरा फेरि साधकले बुझ्दैन। खैर साधकले नबुझेर केही फरक भएन, गुरुले बुझेन भने मात्रै फरक हुन्छ। त्यसैले उनलाई पनि गुरुले नौतल्ली दरबार बनाउने होइन, टावर बनाउने, घर बनाउने होइन, टावर जस्तो ठड्यो भने नौतल्ली हुन्छ, म गर्छु कम्मर कसे। किनकि मान्छे त जन्मजातै गोत्रभू मान्छे, जन्मजातै स्पिरिचुअल इन्टेलिजेन्स लिएरै जन्मेको मान्छे हो। त्यसकारण उनले सानै उमेरमा ब्ल्याक म्याजिक सिकेर त्यो ब्ल्याक म्याजिकको उद्देश्य अनुरूप 35 जना मान्छेलाई ठाउँका ठाउँ मारेर आएको त अनुभवै छ नि भाइ, ऊ कम्ताको मान्छे त थिएन। त्यसकारण म बनाउँछु नौतल्ली, अनि त्यसपछि अरूसँग दीक्षा माग्छु। पूर्वाधार यही हो, दीक्षा अगाडि परीक्षा हुन्छ, बनाउँछु। बनाउँदै गयो, बनाउँदै गयो, एक तल्ला, दुई तल्ला, तिन तल्ला, महिनौ ढुङ्गा खोज्नु पर्यो, माटो खोज्नु पर्यो, एक्लैले बनाउनु पर्यो, महिनौ लाग्यो, बन्यो। 3-4 तल्ला के बनेको थियो, गुरु आएर भन्छन्, बाबु के गर्दैछ? गुरुदेव 9 तल्ले बन्नुभयो, 4 तल्ले जति त यी बनेको छ। बाबु यो ठाउँ मलाई ठिक लागेन, यो डाँडा मलाई ठिकै लागेन, यसलाई छोडिदियो, ऊ अर्को डाँडामा गएर बनाऊ भन्छ बा। Can you imagine it? रिस पनि उठ्छ, त्यत्रो बनाइसकेँ महिनौ महिना लगाएर, आशा गरेको थिएँ तुरुन्तै गुरु दीक्षा पाउँछु भनेर, गुरुले त मलाई परीक्षामाथि परीक्षा दिँदै हुनुहुन्छ। एकछिन त साह्रै गाह्रो पर्यो, किनकि यति महिनौ लाग्यो, फेरि अर्को डाँडा जानु पर्यो, फेरि खानेकुरा आफैले मागेर खानुपर्ने, गुरुले दिने होइन, फेरि अर्को समस्या। त्यसकारण गाह्रो त भयो, तर यो गाह्रोपन उनले स्वीकार गर्छन्। किन भन्नाले उनी त त्यही ज्ञानको लागि आएको, अरू त उनको उद्देश्य थिएन। ठिकै छ, अब गुरुले भन्नुभएपछि नाइ भन्ने त अधिकारै हुँदैन शिष्यको, भन्यो भने ऊ शिष्य बन्दैन। ठिक छ, म गर्छु। फेरि महिनौ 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 लगाएर 2-4 तल्ला फेरि ठड्यायो। त्यत्तिकैमा गुरु आउनुहुन्छ, अब त खुसी हुनु होला, बनाइसक्यो। तलदेखि माथि हेर्छ, बाबु यहाँ भएन, यो डाँडा पनि मलाई मन परेन। यो सुन्नासाथ आङ सिरिङ्ग हुन्छ फेरि। ओहो के भन्नुभयो गुरुले, ऊ अर्को डाँडामा बनाउनु। होइन गुरुदेव, अस्ति मात्रै एउटा डाँडामा छोडेर यो डाँडामा बनाउनु भनेर हजुरले नै आएर भन्नुभएको होइन? हो, त्यो बेला मैले जाँड खाएको थिएँ क्या भन्छु। त्यो जाँडको सुरमा भनेको त्यो कुरा त अहिले त खाएको छुइनँ। त्यसकारण खुरुक्क गएर ऊ त्यहाँ गएर बनाउनु यति गाह्रो हुन्छ। सिकाउने केही होइन अहिलेसम्म, दीक्षाको त कुरा परै, सिकाएको शिक्षै छैन, दीक्षाको कुरा पर छ। यहाँ त शिक्षा होइन, दीक्षा होइन, परीक्षा चलिरहेछ। गाह्रो हुन्छ, आँखाबाट आँसु टप चुहिन्छ। अब त गाह्रो भयो नि। अब शङ्का के लाग्यो, यहाँ पनि के भन्ने हो। खैर, अब गुरुको वचनलाई काट्ने कुरा शिष्यको हुँदै होइन, काट्यो भने ऊ शिष्य बन्दैन। खैर, अर्को डाँडामा पुगे, महिनौ महिनौ महिनौ, अब वर्षौँ नै बितिसक्यो बनाइयो। अब यसपालि त पहिला 4 थियो, अब 5 6 7 कति पुगिसकेको थियो, अब त लास्ट लास्टमा थियो। तर डर पनि लागिरहेको थियो, गुरु आउनुभयो भने के भन्ने होला, नभन्दै गुरु आउनुभयो भन्छन्, क्यान्सल बाबु, ऊ अर्को डाँडा छ यहाँ, त्यहाँ गएर बनाऊ। बिचमा त भागे नै हुने, यो गुरुसँग बस्नु निर्वाह हुँदैन, यो गुरुसँग मैले ज्ञान लिन सक्दैन। अब भनेको गरेकै हो, कहिले जाँड खाएको भन्नुहुन्छ, कहिले माइन्ड चेन्ज गरेँ मैले भन्नुहुन्छ, हुँदैन बरु अर्को गुरु खोज्छु अब, किनकि यो गुरुबाट पार नलाग्ने भयो, म अर्को गुरु खोज्छु।
टिबेटमा त गुरुको कमी थिएन फेरि। अनि अर्को गुरु कहाँ पुगे, छोडेरै भागे। अरू गुरु कहाँ पुग्दाखेरि त्यहाँ लाइब्रेरी थियो, किताबको सङ्ग्रह। त्योभन्दा पुराना जमानाका गुरुहरूको बारेमा लेखिएका किताबहरू उनले पढे। ती किताब पढ्दा उनको आँखा खुले जस्तो भयो, किनभने त्योभन्दा पुरानो जमानाका गुरुले त योभन्दा कठोर परीक्षा लिँदो रहेछ शिष्यहरूसँग। त्यो हिसाबले त मार्पाले उनलाई गरेको व्यवहार पुरानो गुरुको तुलनामा सफ्ट रहेछ। गुरु त राम्रै रहेछ, पुराना गुरुहरू त बहुत खतरनाक हुँदो रहेछ योभन्दा पनि। भएन भए यो पुरानो गुरुहरू यस्ता छन्, यो लाइब्रेरीबाट मैले किताब पढेँ, अब यहाँको गुरुले मलाई यस्तै परीक्षा त लिने हो, त्योभन्दा त मार्पाको कुरा नै अब दुई तीनपल्ट त बनाइसकेँ, बिगारिसकेँ, त्यही गुरु ठिक होला, फेरि फर्कन्छ। त्यतिन्जेल त्यो गुरु कहाँ कति शिष्यहरू आए, कतिलाई सिकाए, कतिलाई दीक्षा दिए उनकै आँखा अगाडि। अनि शिष्यहरूलाई दीक्षा दिएर शिक्षा दिएर फर्काइदिए, कति रहे। तर यिनलाई भने वर्षौँ बितिसक्यो, दिँदैनन् गुरुले, दीक्षा दिँदैनन्, टावर बनाउनु भन्छ 9 तल्ले, त्यो पनि आएर भड्काइदिनुहुन्छ फेरि। यो बेला पनि उनी तम्सिएर आए। अब माइन्ड चेन्ज भयो। के चेन्ज भयो? गुरुहरू भनेको यस्तै हुँदो रहेछ, यिनीभन्दा कडा हुँदो रहेछन् अरू, यही ठिक छ। बनाउँदै बनाउँदै यसपालि भने झन्डै यो चौथो टाइममा बन्छ 9 तल्ले। अनि कथालाई मैले बहुत छोटो पारेको, 9 तल्ले बनिसकेपछि अब गुरुले अन्तमा उनलाई के भन्छन् भने, बाबु अब भने तिमीलाई म दीक्षा दिन्छु र यो दीक्षा लिएर मसँग तिमी बस्ने होइन, गुफामा गएर साधना। एक त मन्जु किन नमन्जु, जे गर्नु पनि मन्जु, किनकि अब जीवनमा कुनै उद्देश्यै छैन। अर्को जब जीवनमा कुनै उद्देश्यै हुँदैन त जस्तो सुकै गाह्रो काम पनि सजिलो बनिन्छ। अरू उद्देश्य भयो भने तुलना गर्छ उसले, योभन्दा त्यो राम्रो, त्योभन्दा यो राम्रो, यस्ता मान्छे साधक बन्दैन। उसको उद्देश्यै छैन कि ज्ञान प्राप्त गर्ने हो कि मर्ने हो। प्यासको बारेमा त्यही भनिन्छ नि, पानी तिर्खा लाग्दा तिर्खाको कुनै विकल्पै हुँदैन। तिर्खा लागेको मान्छेलाई कोक खुवाएर हुँदैन, फ्यान्टा खुवाएर हुँदैन, बियर खुवाएर हुँदैन, दुध खुवाएर हुँदैन। तिर्खा केले मेटिन्छ भने तिर्खाको विकल्प पानी हो। पाए पानी बाँच्ने हो, नपाए मर्ने। साधक भनेको त्यो हो जसको कुनै विकल्पै छैन। विकल्प रह्यो भने ऊ साधक बन्दैन। मेलारेपाको कुनै विकल्प थिएन, त्यसकारण उनले 9 तल्ले वर्षौँ वर्ष लगाएर पुरा गरिदिए। र त्यही बेला गुरुले के भने, तिमीले देख्यौ कति शिष्यहरूलाई मैले दीक्षा दिइसकेँ, शिक्षा दिइसकेँ, तिम्रै आँखा अगाडि, तिमीलाई त दिइनँ मैले। किन थाहा छ बाबु? किनकि मैले दीक्षा शिक्षा तिमीलाई सिधै आएको बेलै दिएको भए तिमी ज्ञानी बन्नै सक्दैनौ, तिमी ज्ञानी बन्नै सक्दैनौ। किन गुरुदेव? किनभने तिमीले त 35 जना मान्छे मारेर आएका थियौ, त्यो पाप त पखाल्नु पर्यो नि हो। त्यही पाप पखाल्नको लागि नै मैले त्यो 9 तल्ले टावर बनाउन लागेको थिएँ। अब सोच्नुहोस्, हामी सबैसँग त्यो 35 जना मान्छे मारेको रेकर्ड त हुँदैन, तर 35,000 पल्ट अरूलाई चित्त दुखाएको रेकर्ड छ, ठगेको रेकर्ड होला, ढाँटेको रेकर्ड होला, बेइमानी गरेको रेकर्ड होला। त्यो त सबै सबकन्सियस माइन्डमा पाइ पाइ छ नि त्यो रेकर्डेड। त्यो त सेडो सेल्फ बनेर म भित्र नै लुकेको छ नि अवचेतन मनमा। त्यो फोहोरहरूलाई, त्यो संस्कारहरूलाई मैले नहटाएसम्म साधना मैले जति गरे पनि समाधि घट्दैन। कि जन्मजातै शुद्ध भएर जन्मनु पर्यो, कोही कोही त्यसरी पनि जन्मिन्छ, बाई बर्थ जेनेटिकल कोडमै आध्यात्मिक हुने, त्यसलाई स्पिरिचुअल इन्टेलिजेन्स भन्छ नि, त्यो क्लियर कट गोत्रभू भनिन्छ। त्यस्तो मान्छे हो भने कम साधना गरेर पनि छिटो मुक्ति पाइन्छ। कोही 6 महिनामा मुक्त भएका छन् साधकहरू, कोही 9 वर्षमा, कोही 3 वर्षमा, म्याक्सिमम 12 वर्षको साधनापछि एनलाइटनमेन्ट मुक्ति हासिल गरेका छन्। यो 84 सिद्धको परम्परा।
त्यही देखिन्छ। लामो गयो भने 12 वर्ष, छोटो गयो भने चाहिँ त्यो छोटो छोटोमै 3 महिना 6 महिना त्यो पनि देखिएको छ। अब यो केमा आधारित हुन्छ, केमा निर्भर हुन्छ भने तपाईँको पास्ट कस्तो छ, पास्ट के छ तपाईँको। जसरी सिम्पल कुरा गरौँ न, कोही मान्छे बहुतै साइकोलोजिकल प्रब्लम लिएर आयो भने डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन विभिन्न हुन्छ, त्यो लिएर आयो भने के हुन्छ, उनको एउटै उद्देश्य हुन्छ यो रोगबाट बाहिर आउने। समाधि त उद्देश्य हुँदैन, मुक्ति त उद्देश्य हुँदैन, ज्ञान त उद्देश्य हुँदैन। केवल उद्देश्य के हुन्छ, यहाँ दुखी रहेछ, यो ठिक भए चाहिँ कुण्डलिनी सार्थक भयो भन्छ। कुण्डलिनीको काम रोग ठिक पार्ने होइन, तर रोगीलाई त त्यही ठिक लाग्छ फेरि। त्यसकारण हामी जति साधना गरे पनि, जे गरे पनि समाधि नघट्नु, मुक्त नहुनु, ज्ञान नआउनु, फुर्ती आउँछ तर मुक्ति हुँदैन, ज्ञान घट्दैन। किनभने त्यस ब्याकग्राउन्डमा थुप्रै पाप कर्महरू हामीबाट जानेर पनि भएको छ, नजानेर पनि भएको छ। त्यसको क्षतिपूर्ति त दिनुपर्छ त। त्यही क्षतिपूर्ति दिलाउनकै लागि गुरुले त्यहाँ आयोजना के गरे, मेलारेपालाई बिल्डिङ टावर बनाउँदै गर, भट्काउँदै गर, वर्षौँ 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 पीडा खेपिसकेपछि त्यो पीडाले उनले गरेको पाप पखालिँदै गयो। त्यसकारण साधकले के बुझ्नु पर्यो, जहिले पनि करुणा, करुणा, कम्प्यासन, त्यो तपाईँको आधारशिला हो। कम्प्यासन भनेको मैले साधना गर्दा यो साधनाले म मुक्त हुँ, म ज्ञानी हुँ होइन, मेरो साधनाबाट आएको शक्ति, मेरो साधनाबाट आएको पुण्य, आनन्द अरूलाई नै जाओस्। क्षतिपूर्ति गरेको हो नि त। Point to be noted. अब यो कुण्डलिनीमा त्यो कन्सेप्ट चाहिँ प्रष्ट रूपमा देखिँदैन, तर वज्रयानमा त प्रष्टै रूपमा प्रावधानै यही हो। वज्र घण्टा यी यहाँ छ नि, हेर्नुहोस् त, यो माथि वज्र सिम्बल छ, यो भनेको ज्ञानको सिम्बल, एम्प्टिनेस शून्यताको सिम्बल, यो वज्र हो। अनि तल घण्टा छ, यो घन्टी छ, यसलाई वज्र घण्टा भनिन्छ। यो घन्टी भनेको करुणाको सिम्बल, कम्प्यासन। घन्टी किन करुणाको भन्नाले ट्वाङ्ग मैले घन्टी बजाउँदा यो घन्टी जुन आवाज छ, मधुर ध्वनि छ, त्यो मधुर ध्वनि अगाडि बसेका सबैको कानमा गुन्जेर उनीहरूलाई धन्य बनाइदिन्छ। त्यसकारण टिबेटन सिङ्गिङ बाउल अचेल संसारभरमा लोकप्रिय किन छ? त्यो टङ्ग बजाउँदा आनन्द आउँछ, हिलिङ हुन्छ त्यसमा। त्यो करुणाको लागि सिम्बल किन भयो भने यो घन्टी बज्दा त्यो घन्टी बजेर त यसलाई के फाइदा, यो त खिँदै जान्छ, जति बजायो त्यति त खिँदै जान्छ, तर सुन्नेलाई त थेरापी भइरहेको छ नि। हेर्नुहोस् त, ऊ हरेकपल्ट घन्टी बजाउँदा यो खिँदै जान्छ, तर अरूलाई हिलिङ गरेर जान्छ। आफू त खिँदै जान्छ तर अरूलाई भने बनाएर जान्छ। That is compassion. त्यसकारण साधकले साधना र जीवनलाई यदि साधक बन्ने हो भने, मुक्तिको योजना बनाएको छ भने, बुझिसकेको छ भने उद्देश्य के हुनुपर्छ? मैले साधना मेरो लागि त गर्छु, त्यो साधना गरिरहँदा जुन आनन्द आउँछ, शान्ति आउँछ, जे जे आउँछ त्यो मेरो लागि होइन, अरूको लागि जाओस्। यस्तो चित्तलाई बोधि चित्त भनिन्छ। कस्तो चित्त? बोधि चित्त। बोधि चित्त भनेको त्यो चित्त हो जसले जे जति बनाए पनि कमाए पनि आफ्नो लागि होइन, अरूको लागि समर्पित गरिदिन्छ। त्यो चित्तलाई बोधि चित्त भनिन्छ। अनि किन गर्नु पर्यो त यो? किनकि तपाईँले जन्म जन्मदेखि अरूलाई दुःख दिएर आएको इतिहास छ। कसैलाई नभए स्वास्नीलाई पेलेकै हो, छोराछोरीलाई कुटेकै हो, छरछिमेकीलाई मुख लाएकै हो, पेल्न मिल्ने ठग्न मिल्नेलाई बाँकी त नराखेको हरेक मान्छेसँग इतिहास छ। यसलाई उल्टाइदिनु पर्यो क्या। त्यसकारण वज्रयानमा दीक्षित हुँदा साधनै के हुन्छ? मैले अपार आनन्द प्राप्त गर्छु साधनामा। अनि सिस्टम तपाईँलाई गुरुले के सिकाइदिनुहुन्छ? त्यो आनन्दलाई, त्यो साधनाबाट आएको आनन्द अरूलाई पास गरिदिने मेडिटेसनैबाट, जसबाट तपाईँको अगाडिको मान्छेलाई उसको रोग भए रोग निको, पीडा भए पीडा निको। त्यसकारण योभन्दा ठुलो साधनाको अवधारणा त अब मैले 42-43 वर्ष भयो यो क्षेत्रमा साधना गर्दै र सिकाउँदै आएको र संसारभरका धर्म शास्त्र आदि इत्यादि जति हातमा पर्यो अध्ययन सुरुदेखि अहिलेसम्म गर्दै पनि आइरहेको छु। र योभन्दा, यो परम्पराभन्दा उचित, समयोचित, अद्भुत परम्परा मैले मेरो जीवनकालमा भेटिनँ। किनकि यहाँ अरू जम्मै साधकहरूले साधना गर्दा अरू ठाउँमा साधना गर्ने आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो खुसीको लागि, आफ्नो मुक्तिको लागि। तर यहाँ आफ्नो लागि केही पनि गरिँदैन, गर्ने आफैले हो, तर गर्ने त्यहाँबाट प्राप्त चिज अरूलाई बाँड्ने। त्यसकारण यसले, यो साधनाले तपाईँलाई सुरुदेखि नै प्रेमिल बनाइदिन्छ, सुरुदेखि नै ह्युमन बनाइदिन्छ, सुरुदेखि नै निस्वार्थी बनाइदिन्छ, सुरुदेखि नै तपाईँलाई काँडाबाट फुल बनाइदिन्छ तपाईँ। त्यसकारण यो साधनालाई आदि कल्याण, अन्त्य कल्याण, मध्य कल्याण, यो सुरुमा पनि कल्याण हुन्छ, मेरो पनि अरूको पनि, मध्यमा पनि कल्याण हुन्छ र अन्तमा पनि म मरिसकेपछि पनि यो साधनाबाट म मुक्तै नभए पनि यो ज्ञान लिएर म अर्को जन्म लिन सक्छु। मिलारेपाको कहानी भन्दैछौँ हामीले। मिलारेपालाई बारम्बार गुरुले टावर बनाउँदै भट्काउँदै लाउनु त्यो आवश्यक थियो र अन्ततः मिलारेपालाई गुरुले दीक्षा शिक्षा दिएर जाऊ अब जङ्गल गएर मेरो काम बाटो देखाइदिने, दीक्षा भनेको बाटो देखाइदिने हो, यो हो बाटो, अब भड्कनु पर्दैन। तर साधना त आफै गर्नुपर्छ। फेरि गुरुले मुक्ति दिनुहुन्न, दिन सक्नु पनि हुन्न। गुरुले मुक्तिको सङ्केत दिन सक्नुहुन्छ, बाटो देखाइदिन सक्नुहुन्छ, सहयोग दिइरहन सक्नुहुन्छ, तर मुक्त त आफै हुनुपर्छ। त्यसको लागि आफैले साधना गर्ने हो। जाऊ गुफा जाऊ, त्यसपछि टिबेटको कुनै गुफामा गएर, अनकन्टार गुफामा गएर जहाँ कोही पनि मान्छेले डिस्टर्बै गर्न सक्दैन। अब खाने के त, वरिपरि सिस्नो उम्रिरहेको थियो, हरेक दिन त्यही सिस्नो टिप्दै सिस्नो खाने साधना गर्ने, सिस्नो खाने साधना गर्ने। हुँदा हुँदा मिलारेपाको चित्रमा देखाइएको शरीर हरियो शरीर, अहिले मिलारेपा भनेर थाङ्का पेन्टिङमा चित्रण गरेको हुन्छ उनको, तर उनको पुरा छाला चाहिँ हरियो देखाएको हुन्छ। यो पनि सिम्बोलिक हो। अब हरियै खाएर छाला त हरियो हुँदैन सिम्पल्ली, तर चित्रमा त्यही देखाइएको छ। भनेको मतलब उनले साधना गर्दा पानी र सिस्नो बाहेक अरू केही पनि खोजेन, किनकि साधकले साधना बाहेक अरू विकल्प खोज्यो भने त्यो साधकै हुँदैन। त्यसकारण खाना पनि जे जस्तो पायो त्योभन्दा बेसी खोज्दै नखोज्ने, किनकि खाना त घरमा हुन्छ नि, त्यो घर छोडेरै त आउने हो साधकले। त्यसकारण जे उपलब्ध छ त्यसैमा निर्वाह गर्ने हो। मेरो खाना आज के हुन्छ त्यो चिन्ता होइन, आजको मेरो ध्यान कति डेप्थमा जान्छ चिन्ता त्यो गर्ने। आजको यो दिन मैले कति डिपमा जान सक्छु, आज हिजोभन्दा म कति गहिराइमा जान सक्छु, साधकको चिन्ता त यो हुनुपर्छ। त्यसकारण त्यहाँ मिलारेपाको चित्र पुरै हरियो किन बनाइदियो भन्नाले उनले सिस्नो बाहेक केही पनि खोजेन। कसैले कुनै बेला आएर भोजन चढायो भने खान मिल्यो, खाइहाल्छन्, तर त्यसरी हरेक दिन मान्छेले त्यो डाँडा टुप्पोमा अन्कन्टारमा आएर चढाउँदा पनि चढाउँदैन, तर चढाइहाल्यो भने खाइ पनि हाल्ने, होइन भने सिस्नो जिन्दाबाद। यसरी नै उनले साधना गर्दै जुन ज्ञान प्राप्त गरी, मुक्ति प्राप्त गरी र त्यसपछि उनी सारा संसारले चिन्ने मान्छे भए। बरु मार्पालाई चिन्दैनन् अहिले, मार्पा थोरैले चिन्छन्, मार्पाको नाउँ भन्दा मेलारेपा भनेपछि त्यो सिङ्गो टिबेटीको बौद्ध इतिहासमा मेलारेपा भनेपछि एभ्रीबडी नोज। तर मार्पा कसरी चिनिन्छ भन्नाले मिलारेपाको गुरु हो भनेर चिन्नु पर्यो। यो गुरुको करुणा थियो। यदि गुरुले त्यो दुःख नदिएको भए, त्यति पीडा त्यति दर्द नदिएको भए मिलारेपाको हाइट गुरुको भन्दा माथि जान सक्थ्यो। त्यसकारण गुरुले दिने पीडा पनि त्यो शिष्यको लागि करुणा नै गरेको हो। अहिले त संसारमा कमर्सियल दुनियाँ भयो नि, अहिले ध्यान ज्ञान भनेको किनबेचको कुरा हुन गयो, जसको कारणले गर्दा यस्तो ठुलो कल्पना गर, त्यस्तो ठुलो कल्पना गर्नै गाह्रो। अहिले त गुरु भनेकै के त भन्नाले कम्फोर्ट दिने गुरु भयो नि, एकदमै तपाईँलाई सहयोग गर्ने, माया गर्ने, देखाउने। किन त भन्नाले त्यो गुरु भनेको त व्यापारी हो, अहिले व्यापार चलिरहेछ अधिकांश गुरु। त्यसकारण थोर थोरै फाइदा गुरुलाई, थोर थोरै फाइदा चाहिँ किन्नेहरूलाई त्यही भइरहेको छ। तर मेलारेपाको त्यो कन्टेक्स्टमा, मार्पाको त्यो कन्टेक्स्टमा हेर्नुपर्छ, नत्र भने अहिलेको तालका गुरुहरूकै कारणले गर्दा के भयो भने गुरुले शिष्यको संस्कारलाई क्षय गर्नको लागि चुनौती नदिने भएको कारणले गर्दा, किनकि त्यो त व्यापार हो, चुनौती दियो भने उसले आउँदै आउँदैन त्यहाँ, के भयो, काम चलाउ मात्रै भयो। उदाहरण सुन्नुहोस्, अहिले संसारभरिमा मान्छेहरू ध्यान गर्दैछन्, संसारैभरिमा, के वैज्ञानिक के आर्मी, सबैलाई ध्यान चाहिएको छ अहिले, किनकि ध्यानबाट मात्रै शान्ति मिल्छ, अरूको शान्तिको उपाय नै छैन। स्ट्रेस म्यानेजमेन्टको मेडिटेसन बाहेक उपाय नै छैन। त्यसकारण मेडिटेसन कमर्सियलाइज भएको छ। अब यो तनाव घटाउनलाई त मेडिटेसनले काम गर्छ, तर मुक्ति अर्कै कुरा, इन्लाइटनमेन्ट अर्कै कुरा, ज्ञान अर्कै कुरा। त्यसको लागि त तपाईँको संस्कारलाई चुनौती दिनुपर्छ। त्यो गुरुहरूले, आधुनिक गुरुले नर्मल्ली दिएको देखिँदैन, किनकि यो बिजनेस सेक्टरमा जोडिएको छ। अनि परिणाम के भयो? परिणाम कुनै पनि संस्था नाम लिनु परेन, जति पनि धार्मिक संस्थाहरू छन् त्यहाँ 40 वर्षदेखि ध्यान गर्ने मान्छे भेटिन्छ, 50 वर्षदेखि म ध्यानमा लागिरहेको छु भन्ने भेटिन्छ, तर मुक्त भएको मान्छे भेटिँदैन। किनकि मुक्त हुनलाई त तपाईँको संस्कारलाई तोड्नु पर्यो। संस्कार पहाड जस्तो, चट्टान जस्तो संस्कारलाई तोड्नुपर्छ। त्यो तोडाउने काम चाहिँ अचेलका गुरुले गर्दैन, किनकि त्यो बिजनेस हो। त्यो गर्यो भने शिष्य अगाडि आउँदैन। खैर खैर यति मात्रै भन्नु। खैर, जय होस्।